सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूमा हाम्रो युट्युब च्यानल डेली खबरमा स्वागत गर्न चाहन्छु। म भरत राणा। आज हामी नायक पल शाहको जीवन कहानी तपाईँको माझमा भन्न गएका छौँ। दाङको घोराईको रामपुरमा जन्मिएका पल शाहको पारिवारिक पृष्ठभूमि सामान्य हो। एसएलसीसम्मको पढाइ दाङमा पुरा गरेका पल सम्पादक बन्ने सपना बुनेर काठमाडौँ प्रवेश गरेका थिए। तर उनी यस क्षेत्रसँग जोडिए यद्यपि उनका बुबा खुसी थिएनन्। पलका बुबाको सपना छोरो सेकेन्ड लेफ्टिनेन्टबाट मेजरसम्म बनाउने थियो। बुबाको सपना तोडेर यस क्षेत्रमा लागेका पललाई कहिले पछाडि फर्किनु परेको छैन। तर कुनै दिन उनको अवस्था कोठाको भाडा तिर्न नसक्ने समेत थियो। हाल उनी सुविधा सम्पन्न आरपेटमा बस्थे, तर अहिले भने पल शाह जेलमा छन्। अभिनेता पल शाह हजारौँ नेपाली युवतीको मनमा बस्न सफल भएका एक अभिनेता हुन्। पहिलो त पलको मिठो हाँसोमा युवती फिदा छन्। अर्को उनको फ्यानसँग गर्ने डाउन टु अर्थ व्यवहारले युवती मात्रै नभएर युवा पनि प्रशंसक छन्। शाह सामाजिक कार्यमा सक्रिय छन्। उनी भूकम्पदेखि कोरोना महामारीले आक्रान्त समयमा सामाजिक कार्यमा संलग्न भएका छन्। कोरोनाको बेला उनको अस्पताल पुगेर अक्सिजन समेत वितरण गरे, जसले उनलाई रियल हिरोसम्मको उपमा दियो। रियल हिरोको उपमा पाएका शाहमाथि पछिल्लो समय प्ले बोयको ट्याग लागेको छ। पहिलो पटक उनको नाम अभिनेत्री आँचल शर्मासँग जोडिएको थियो। पल र आँचलबीच प्रेम सम्बन्ध भएको धेरै कुरा चल्थ्यो, तर उनीहरूले कहिले यो कुरा स्वीकारेनन्। आँचलले अन्तर्वार्ताहरूमा पलले आफूलाई साङ्गीतिक इन्डस्ट्रीमा आउन धेरै सहयोग गरेको र इन्डस्ट्रीमा हुनेहरूले पनि पलले उनलाई सहयोग गरेको बताउँदै आएका छन्। सम्भवतः यही कारणले प्रशंसकहरूले उनीमाथि आप जोडीको बवाल समेत दिएका थिए। लामो समयदेखि पललाई चिन्नेहरूले उनको नाम गुरुङ थरको मोडेलसँग विवाह गर्ने गरी जोडिएको बताउँदै आएका थिए। पल र उनको पारिवारिक विवाह गर्ने गरी कुराकानी भएको थियो, तर तिनी पढाइका लागि विदेश गएपछि उनीहरूको सम्बन्ध टाढा भएको थियो। यही क्रममा पल हाल विवादमा तानिएकी गायिका समीक्षा अधिकारीसँग जोडिन पुगे। पल र समीक्षाको निकटता सुर्ती मार्दै गीतबाट भएको हो। नाबालिग समीक्षा र पल निकटता बढ्दै गयो। गायिका अधिकारी पहिल्यैदेखि पलकै फ्यान थिइन्, तर केही समय एकदमै नजिक भएर माया देखाएका पल बिस्तारै आफूबाट टाढिन खोजेपछि समीक्षाको दाबी छ। विवाह गर्छु भनेको व्यक्ति टाढा हुन थालेपछि समीक्षाले दुईजनाबीच सम्बन्ध आमाई भनेकी थिइन्। पटक पटक कानुनी उपचारका लागि प्रयास गरिन्, तर हरेक पटक पलले आफू लगायत परिवारलाई फकाएर उजुरी गर्न नदिएको समीक्षाको आरोप छ। आफ्नो चरित्र हत्या गरेको आरोप पलमाथि गायिका अधिकारीले लगाएकी छिन्। यही क्रममा पलले समीक्षालाई फसाउन खोजेको अडियो बाहिरिएको थियो, जसकारण मिडियामा आफूविरुद्ध समाचार छापिन् र समीक्षाले समाचार छापेपछि पल शाहले आफू निकटले गायिकालाई उस्काएको आरोप लगाउँदै केही अडियो सार्वजनिक गरेका छन्। पलले सार्वजनिक गरेको पछिल्लो अडियोका कारण दर्शक समीक्षाप्रति आक्रोशित भएका छन्। यी दुई बीचको प्रपोगान्डाका कारण दर्शक र पल समीक्षाको पक्ष विपक्षमा उभिएका छन्। केही समय अगाडि पल विरुद्ध चलचित्रकर्मी महासङ्घ प्रदेश 1 का अध्यक्ष अरुण प्रधानमाथि कुटपिट गरेको आरोप लागेको थियो। यद्यपि यो घटना माफी मागेर टुङ्ग्याइएको थियो। त्यसै गरी पल शाहले विभिन्न किसिमका पुरस्कारहरू समेत पाएका थिए। विन्ध्यवासिनी सङ्गीत पुरस्कार 2071, वर्षको उत्कृष्ट मोडेल पप र आधुनिक सङ्गीत श्रेणी अन्तर्गत प्रकृति श्रेष्ठको साथ, अनि त्यसै गरी 2072 सालमा आठौँ ढिसिनी पुरस्कार समेत पाएका थिए। उत्कृष्ट नयाँ अभिनेताको पुरस्कार पाएका पल शाह यतिखेर हिरासतमा छन्। त्यसै गरी 2073-74 सालमा एनएफडिसी पुरस्कार र 2072-74 सालमा उत्कृष्ट नयाँ अभिनेताको पुरस्कार पाएका छन्। नाइ नभन्नु ल चाडमा र म यस्तो गीत गाउँछुबाट चर्चित बनेका पल शाह यतिखेर हिरासतमा छन्।
काठमाडौँ नेपाली सिनेवृत्तमा पूर्ण विक्रम शाह उर्फ पल शाह निकै लोकप्रिय बन्दै गएपछि करिब एक दशकदेखि भिडियो सम्पादकबाट मोडलिङ क्षेत्रमा प्रवेश गरेका शाहले छोटो समयमा नै आफूलाई स्थापित गरे। तराई टेलिभिजनमा मनोरञ्जनात्मक सोको भिडियो सम्पादकको रूपमा आबद्ध उनी पछि मोडलिङ क्षेत्रमा प्रवेश गरेपछि अभिनयमा उनको करियर सुरु हुन्छ। म्युजिक भिडियोमा डेब्यू पाएका शाहले तत्कालीन समयमा लोकप्रिय मोडल प्रकृति श्रेष्ठसँग हनी बनी गीतमा अभिनय गर्ने समेत अवसर पाएका थिए। यो जोडीको पहिलो म्युजिक भिडियोलाई दर्शकले रुचाए। त्यसपछि शाहले निरन्तर म्युजिक भिडियोमा अभिनय गरेका थिए। म्युजिक भिडियो र चलचित्रको खुड्किलो भन्ने आम भनाइ छ। पलको हकमा पनि त्यस्तै भयो। लगातार म्युजिक भिडियोमा देखिरहेका पल चलचित्र निर्देशक विकास राज आचार्यको नजरमा परे। आचार्यले पललाई सुपरहिट चलचित्रको सिरिज नाइ नभन्नु ल चारमा अवसर दिए। यही चलचित्रबाट पलले ठुलो पर्दामा डेब्यू गर्ने मौका पाए। पलको चर्चा र उनको फ्यान फलोवर्सको सङ्ख्या भने उल्लेख्य छ। पल पलमा हिट हुँदै गए। चलचित्रमा उनलाई बाक्लै अफर आउन थाले। काम पनि गरे। म्युजिक भिडियोमा पहिलो रोजाइका मोडल बने। यसले उनको लोकप्रियताको ग्राफ पनि उचालियो। तर पछिल्लो समय उनी विरुद्ध जबरजस्ती करणी गरेको उजुरी परेको छ, जसका कारण चरम विवादमा छन्। जिल्ला अदालत तनहुँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको थियो। अहिले पललाई प्रहरीले पक्राउ गरी थुनामा राखेको छ र पल शाह जेल गएको पनि करिब 6 महिना पुगिसकेको छ। आदरणीय दर्शक श्रोता, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँको माझमा यस्तै यस्तै नयाँ भिडियो लिएर आउनेछौँ।